नमस्कार, सुनौलो न्युज.कमको स्वास्थ्यका कुरा कार्यक्रम अन्तर्गत हामी यति बेला लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा छौँ। मसँग हुनुहुन्छ विगत लामो समय राजापुर स्वास्थ्य केन्द्र बर्दियामा लामो समयको अनुभव, तत्पश्चात अर्घाखाँची जिल्ला अस्पतालमा निकै लामो समय पनि काम गर्नुभयो र हाल लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा कार्यरत हुनुहुन्छ जनरल सर्जन डाक्टर भानुभक्त ढकालसँग छु म यति बेला। यहाँलाई यस कार्यक्रममा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रमको साथमा छु प्रचण्ड राज पाण्डे र साथै मसँग हुनुहुन्छ जनरल सर्जन डाक्टर भानुभक्त ढकाल। हामी उहाँसँग स्वास्थ्यका कुरामा गर्दैछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुरलाई धन्यवाद।
सदा आराम हुनुहुन्छ?
हजुर, एकदमै।
खास गरी हामी अहिले यति बेला यो हामी बुटवलमा हुँदै गर्दाखेरि जस्तो जुन ओपिडी छ, यो ओपिडीमा कस्ता खालका बिरामीहरूको चाप रहेको छ? यो लुम्बिनी प्रादेशिक अस्पतालमा अत्यन्तै बिरामीको चाप छ। कस्ता खालको बिरामीहरू चाहिँ खास गरी आउनुहुन्छ अहिले?
म जेनरल सर्जन भएको नाताले हाम्रो जेनरल सर्जरीको ओपिडीमा चाहिँ विशेष त शरीरमा भएका गाँठागुठी भएको समस्या भएको व्यक्तिहरू आउनुहुन्छ, मलद्वारमा समस्याहरू भएको जस्तै पाइल्स जसलाई हेमोरोइड भनिन्छ, फिसर, फिस्टुला भएको व्यक्तिहरू आउनुहुन्छ, पेटको दुखाइ भएको समस्याहरू जसको पछि जाँच गर्दाखेरि धेरैजनाको पित्तथलीमा पत्थरी पनि हुनसक्छ अथवा ग्यास्ट्राइटिस हुनसक्छ अथवा किडनीमा पत्थरी हुनसक्छ, विभिन्न समस्या भएको व्यक्तिहरू आउनुहुन्छ र स्तनमा समस्या भएको व्यक्तिहरू आउनुहुन्छ र सँगसँगै शरीरमा विभिन्न ठाउँमा रगतको नसाहरू खोलेका र अन्य समस्या भएको व्यक्तिहरू पनि आउनुहुन्छ।
हेमोरोइड। तपाईँ त सर्जन है, मान्छेको शरीरै काट्ने हो, सर्जनको कामै शरीर काट्ने हो।
हजुर।
यो हेर्दै गर्दाखेरि मानसिक रूपमा जस्तो त्यो अब डक्टर सर्जरी गर्ने भनिसकेपछि मान्छे धेरै नै पहिले नै आत्तिएरै चाहिँ आत्तो सातो त भइसक्छ है। यो यसरी चाहिँ मानसिक रूपमा बिरामीहरू चाहिँ कसरी चाहिँ नि जुन तपाईँको एउटा कुरा हुन्छ त्यसै उनीहरूलाई मानसिक रूपमा तयारी चाहिँ सर्जरीको लागि तयारी चाहिँ कसरी गराउनुहुन्छ नि तपाईँहरू?
सबभन्दा पहिला त बिरामीलाई चाहिँ ओपिडीमा आइसकेपछि हामीले पहिला रोगको पहिचान गर्छौँ। रोगको पहिचान गरिसकेपछि हामीले सबै बिरामीलाई सर्जरीको लागि अथवा शल्यक्रियाको लागि हामीले काउन्सिलिङ गर्दैनौँ। हामीले चाहिँ त्यसको अल्टरनेटिभ मेथड उपचारहरू पनि हुनसक्छ। यदि सर्जरी नगरिकनै हुनसक्छ भने त्यो बिरामीलाई सर्जरी नगरेरै उपचार गर्छौँ। बिरामीले के बुझ्छन् भन्दाखेरि हाम्रो मानसिकता के छ भन्दाखेरि सर्जन भनेको काट्ने चिर्ने हो भन्ने मानसिकता छ। सबभन्दा पहिला चाहिँ हामीले त्यो रोग कस्तो खाले रोग हो र सो रोगलाई बिना सर्जरी पनि उपचार गर्न सकिन्छ भने कुन तरिकाले उपचार गर्न सकिन्छ त्यसलाई हामीले प्राथमिकता दिन्छौँ। र यदि अपरेसनै गर्नुपर्ने छ भने पनि कस्तो विधि अपनाउँदाखेरि चाहिँ बिरामीलाई कम पीडा हुन्छ, कम दुःख हुन्छ, आर्थिक भार कम पर्छ, त्यो विधि अपनाएर हामी चाहिँ अगाडि बढ्छौँ। जस्तै अहिले टेक्नोलोजीको मिनिमल इन्भेजिभ सर्जरी छ। जस्तै उदाहरणको लागि पित्तथलीमा पत्थर भएको बिरामी हाम्रो ओपिडीमा आउनुभयो र उहाँलाई हामीले चिरा लाउनुपर्छ, ठुला चिरा हुन्छ भने उहाँ डराउन सक्नुहुन्छ र उहाँलाई हामीले उदाहरणको लागि होइन तपाईँलाई अर्को उपचार विधि पनि एभाइलेबल छ, जस्तै हामीले ल्याप्रोस्कोपी दूरबिनबाट गऱ्यो भने थोरै चिरा लगाउन सकिन्छ, दुखाइ पनि कम हुन्छ र चाँडै घर जान पाइन्छ, घाउ कम पाक्छ भने त उहाँ त मानसिक रूपले तयार हुनुहुन्छ। र सँगसँगै अन्य समस्याहरू जस्तै उहाँको पारिवारिक समस्याहरू हुनसक्छ, अन्य समस्या आर्थिक समस्या हुन सक्छ। हामी दुईजना मिलेर छलफल गऱ्यौँ भने चाहिँ त्यो समस्यालाई चाहिँ हदसम्म कम गर्न सकिन्छ जस्तो लाग्छ।
अनि डाक्टर साहबले कुरा निकालिहाल्नुभयो, जुन चाहिँ यो ल्याप्रोस्कोपी सर्जरी छ, ल्याप्रोस्कोपी सर्जरी र परम्परागत सर्जरीमा चाहिँ फरक चाहिँ के छ अथवा चाहिँ नि के हुन्छ यसमा चाहिँ?
यो ल्याप्रोस्कोपिक सर्जरी भनेको न्यू टेक्नोलोजी हो र परम्परागत भनेको पहिला चिरेर गरिन्थ्यो। अहिले ल्याप्रोस्कोपिक सर्जरीलाई मिनिमल इन्भेजिभ सर्जरी पनि भनिन्छ। यो अर्थले भनिन्छ कि यसमा मिनिमम चिरा लगाइन्छ, मिनिमल प्वाल पारिन्छ र मिनिमल टाँका लगाइन्छ। यस्तोमा के हुन्छ भन्दा भित्रको सर्जरी त एउटा हुन्छ नै, तर जुन इन्ट्री पोइन्ट छ जसरी हामी भित्र छिर्छौँ, छिर्दाखेरि ल्याप्रोस्कोपिक सर्जरीमा हामीले चाहिँ दुई तिनवटा पोर्ट प्वाल बनाएर त्यहाँबाट दूरबीन छिराएर भित्र अपरेसन गर्छौँ। र परम्परागत अपरेसनमा चाहिँ के हुन्छ भन्दाखेरि ठुलो चिरा लगाएर रिट्र्याक्ट गरेर भित्रको अङ्गहरू निकाल्ने अथवा अपरेसन गर्ने काम हुन्छ। र परम्परागतमा के हुन्छ भन्दाखेरि चिरा पनि ठुलो हुन्छ, बिरामीलाई पोस्ट अपरेटिभ कम्प्लिकेसनहरू पनि बढी हुन्छ, जस्तै घाउ पाक्ने, दुख्ने, घर जान ढिला हुने पनि हुन्छ।
ढिला हुने।
र ल्याप्रोस्कोपीमा के हुन्छ भने कम्प्लिकेसनहरू पनि कम हुन्छ, जस्तै के हुन्छ भने बिरामीलाई दुखाइ पनि कम हुन्छ, बिरामी चाँडै एक्टिभ हुन सक्छ, मोबिलाइज हुन सक्छन्, चाँडै डिस्चार्ज पनि हुन सक्छन्।
ए, भनेपछि यो ल्याप्रोस्कोपी अहिले आएको नयाँ प्रवृत्ति हो।
अब ल्याप्रोस्कोपी चाहिँ अहिले अरू अन्य विधिहरू पनि छन् एभाइलेबल, अब त्यसको लागि रोगको प्रकृति के हो त्यो हेर्नुपर्ने हुन्छ।
भनेको लुम्बिनी प्रादेशिक अस्पतालमा यो ल्याप्रोस्कोपी विधिबाट पनि अपरेसन चाहिँ भइरहेका छन् अहिले। भनिसकेपछि यसले चाहिँ आर्थिक रूपमा पनि कम असर, के अरे कम भार पर्ने भयो आर्थिक रूपमा।
अब त्यो चाहिँ रोगको प्रकार कस्तो छ त्यसमा भर पर्छ। जस्तै अब कन्भेन्सनल मेथडभन्दा ल्याप्रोस्कोपी कुनै कुनै चिजमा महँगो पनि हुनसक्छ। तर अब हामीले चाहिँ अब अन्य उहरू हेऱ्यो भने हाम्रो अन्य कम्प्लिकेसन दुखाइहरू भयो, हस्पिटलको बसाइहरू यताउति हेऱ्यो भने चाहिँ ल्याप्रोस्कोपी चाहिँ एफोर्डेबल पनि छ र बिरामीको लागि राम्रो विधि पनि हो।
पोस्ट अपरेसन पछाडिको अवस्था, ओके, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ आदरणीय डाक्टर साहबलाई, धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद।